टोपी जो छ सबैले पाइसकेछ और जसले पाएको छैन त्यो सिर्फ मेरो हिसाबले खेमा लाठी तमुस्यो और दुधकाशी तमुस्यो और धनबहादुर तमुले पाएको छैन, बाँकी मान्छेले सायद सबैले पायो होला। अगर पाएको छैन भने टोपी हामीसँग छ है, टोपी छ। और लगभग तपाईँले हामीले बार बार टोपी डिमान्ड दिन्न, कसैलाई चाहियो भने लिइराख्नु। किन टोपी डिमान्ड दिँदा कम्पनीले 40-50 टोपी बनाउँदैन, एकैचोटि धेरै बनाउँछ। त्यस कारणले अझै हामीसँग 30-38वटा टोपी रहेछ, अझै धेरै इस्यु गर्यो, उस पेमेन्ट गर्यो, अनि चाहन्छ भने लिनु सक्छ। बाँकी कुरा अहिले जसले टोपी लियो त्यो मान्छेले मैले यहाँ उ गरेछ, मैले पैसाको हिसाब अलि मिलेन, के भयो थाहा पाएन। अहिले टोपी लिएको पार्टीको जितबहादुर तमुले वानले एउटा लियो, डिलीचङले एउटा लियो, सुबेदार भक्तबहादुरले एउटा लियो, कुलबहादुर तमुबाट एउटा लियो, और लिलीराम तमुले एउटा लियो, चन्द्रबहादुर तमुले एउटा लियो, टेसलाल तमुले एउटा लियो, दाङबहादुर तमुले एउटा लियो, जगबहादुर तमुले एउटा लियो, और जयबहादुर तमुले एउटा लियो, मगरबहादुर तमुले एउटा लियो, हुमबहादुर तमुले एउटा लियो, लालसिंह तमुले एउटा लियो। यसमा कसैले लिएर मैले लेखेन कि तपाईँको त एउटा मात्रै हो, सरकारी हो, तपाईँको एउटा मात्रै हो, सिर्फ पेमेन्टको मात्रै हो। बाँकी त एउटा लिएको त सरकारी, मैले त्यसको नाम लेखिनँ, या पेमेन्टको हिसाब हुन्छ।
शान्तमायाको लेखेन होला।
शान्तमाया पेमेन्टको हो, फ्रीको हो क्या? पेमेन्टको पनि सुनाएको छ। जसले अहिले पैसा दिएर लिएको थियो त्यसको मैले नाम सुनाएको। अच्छा, बाँकी कुरा हाम्रो रिसकाशी तमुसेले चाहिँ एउटा सुझाव दिएको थियो। त्यो सुझाव भन्ने चिज कसैको पनि हो, सुझाव भन्ने राम्रो चिज हो, तर चाहिँ अब सबैले त्यसलाई समर्थन गर्नु पर्यो। तर मेरो हिसाबले अब एउटा जुत्तालाई 900 रुपियाँ पर्छ रिम्याहरूको त, हामी त 500-600 रुपियाँको हाम्रो त, रिम्याहरूको त 900 पर्छ, जुत्तालाई 800। त्यो भर्खरै क्यान्सल गर्नु मिल्दैन है मेरो हिसाबले। तर उसको सुझाव राम्रो हो, रिम्याहरूको चाहिँ यस्तो अझै सुहाएन भन्ने राम्रो कुरा हो। तर यस्तो छ कि दुनियाँको बिचमा हामीले क्रममा एक टाइपको जुत्ता लगाएर नाच्दाखेरि कति राम्रो देखिन्छ। मैले कति जग्गा हेरेर त रिम्याहरू नाचिरहेछ, तर कसैको जुत्ता अर्को छ, कसैको जुत्ता अर्को छ। नराम्रो ड्रेस भए पनि सबैले एक समान लगायो भने राम्रो देख्छ। त्यस कारणले यो सुझाव चाहिँ अब राम्रो हो भनेको त ठिकै हो, तर यो हामी आस्ते आस्ते गरौँ न, सबै चिज एकैचोटि हामी समाजले बन्दैन। अब तपाईँले भर्खरै सुनिसक्यो, 20 लाख पैसामा त 14-15 लाख त तपाईँको खर्च भइसक्यो। हाम्रो समाज भर्खरै जमेको, तर यति गरेको त हाम्रो समाज हामी सबै दाजुभाइहरू बेसरी खुसीले, बेसरी इमान्दारीले काम गर्यो और पैसा पनि धेरै कमायो। अझै हाम्रो त 2-3 वर्ष त अझै घाटो लाग्दै पाएन, नै त कति पैसामा हुन्थ्यो अझै है। ल, यति भन्दै मेरो चाहिँ अब यो कुरा समाप्त।